नमस्कार। आज अध्याय 9 प्रारम्भ गरिन्छ। प्रारम्भमा अष्टचिरञ्जीवीको आफ्नो जन्मदिवसको बारेमा, जन्मदिवसको उपलक्ष्यमा यी मन्त्रहरू श्रवण गरेमा राम्रो हुने भएको हुनाले भक्तहरूको लागि आफूले घरमा सुन्न सकिने हुनाले प्रथमतः यो अष्टचिरञ्जीवीको प्रार्थना गर्दछु मैले। मार्कण्डेय महाभाग सप्तकल्पत जीवन चिरञ्जीवी यथासिद्धो तथा मे वार्तर कुरु। बलिराजा नमस्तुभ्यं नमस्ते विष्णुवल्लभ। भविष्य भविष्यनृसुराराते वरदो भव सर्वदा। अज्ञान तिमिरामग्नं जगदान के चक्षुषा उदधितं येन मुनिना तस्मै व्यासामे व्यासाते नमः। रामभक्तैकमुकुट रत्नज्योतिस्वरूपिणे भविष्यद ब्रह्मणे तुभ्यं नमो हनुमन्ते नमः। भीषण नमस्तुभ्यं विभीषण नमस्तुभ्यं नमस्ते सुरसत्तमं। रामभक्त नमस्तुभ्यं पाहि मां सर्वदा नगं। सप्तऋषि प्रवरदेवं वीरं विप्रस्वरूपिणं कृपां नमामि सततं वरदो भव भवसुर्वतं। सर्वपापकं पकरिण शक्तं रामशस्त्रवृत्तावरं पितृचितानुगा विप्रं पूजयामि नमस्तुते। जटिला मृत्युला दक्षा सुधन धन्मनेरूपिण मम पापहरं सन्तु सोमशर्यनि सर्वच। व नवौँ अध्यायको यसलाई श्रवण गरेर लाइक सब्सक्राइब गरेर हाम्रो समाजमा व्यापक पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। इदं तु ते गुह्यं गुह्यतुतं प्रवक्ष्यामि प्रवक्ष्यान सिये ज्ञान विज्ञान सहितं यज्ञथ मोक्षसे शुभात्। यस अध्यायमा हे अर्जुन, मैले तिमीलाई धेरै कुरा बताएँ, तर पनि तिमीले कहिल्यै ईर्ष्या गरेनौ। त्यसकारण तिमीलाई गोपनीयताको बारेमा बताउँछु, जुन कुरा जान्नाले तिम्रा सबै कष्टहरूबाट मुक्त हुनेछौ। विशुद्ध भक्ति जसले कृष्णको परम गुह्य ज्ञान प्राप्त गर्दछ त्यो दिव्य पुरुष हो, जसलाई संसारका भौतिक क्लेशहरूले सताउँदैन। भगवानलाई तीव्र इच्छा समर्पण भाव राख्ने व्यक्ति सांसारिक बद्ध अवस्थामा भए पनि, बद्ध अवस्थामा भए पनि मुक्त पुरुष मान्नुपर्छ। भक्ति सेवामा नौ थरीका क्रियाकलापहरू श्रवण, कीर्तन, स्मरण, पाद सेवन, अर्चन, वन्दना, वन्दन, दास्य, साङ्ख्य, आत्मनिवेदन गर्दा मानिसको हृदय भौतिक कल्मषबाट शुद्ध हुन्छ। तब मात्र उसले कृष्ण विज्ञान जान्दछ। कृष्णलाई नबुझी आलोचना गर्नु मूर्खता हो। राजविद्या राजगुह्यं पवित्रमिदमुत्तमं प्रवच्यावर्गतं धाम्यं सुखं सुखो कर्तुमां भयम्। जुन ज्ञान विद्याको राजा हो, रहस्यहरूको पनि महागोपनीय रहस्य हो, त्यो नै पवित्रतम ज्ञान हो, जसले अनुभूतिद्वारा आत्माको प्रत्यक्ष बोध गराउँछ, जो अविनाशी तथा आनन्दपूर्वक सम्पन्न गर्न सकिन्छ, त्यही नै धर्मको पूर्णता हो। त्यसैले यो अध्यायलाई सर्वश्रेष्ठ मानिएको छ। अस्त्र मदं ददाना पुरुषा धर्मस्य परन्तप अप्राप्य निवर्तन्ते मृत्यु संसार वर्तमी। हे अर्जुन, भक्ति योगमा श्रद्धा नगर्ने व्यक्तिहरू मलाई फेला नपारी फेरि जन्म र मृत्युको संसारमा फर्किन्छन्। यो समस्त ब्रह्माण्डै मेरै अव्यक्त रूपले ढाकिएको छ। सम्पूर्ण जीव मैमा निहित छ, तर उनीहरू भित्र छैन। म सर्वत्र व्याप्त छु।
सबै कुरा म भित्र छन्, तर म यी सबैभन्दा अलग छु। न च मस्थानि भूतानि पश्य मे युगमेश्वरं भूत भृन च भूतस्थो ममात्मा भूतभावनम। हे भगवान भन्नुहुन्छ, मैले सिर्जना गरेका हरेक वस्तु ममा स्थित हुँदैनन्। मेरो शक्तिलाई हेर, म सम्पूर्ण प्राणीको पालनकर्ता हुँ। म सबै ठाउँमा म व्याप्त छु, तापनि म जगतको अंश होइन। म त स्वयं सृष्टिको कारण स्वरूप मात्र हुँ। यदाकाशस्थितो नित्यं वायु सर्वत्र योगमहान् तथा सर्वाणि भूतानि मस्थानि युपादानम्। हे अर्जुन, शक्तिशाली हावा आकाशमा स्थित रहन्छ, त्यसै गरी सृष्टि भएका सम्पूर्ण प्राणीहरू ममा स्थित रहन्छन् भन्ने कुरा बुझ। सर्वभूतानि कौन्तेय प्रकृतिं यान्ति मामेकं कल्पक्षयस्थानि कल्पतो विसृजाम्यहम्। हे अर्जुन, कल्पको अन्तमा समस्त भौतिक सृष्टिहरू मेरो प्रकृतिमा प्रवेश गर्छन् अनि अर्को कल्प सुरु हुँदा तिनलाई म आफ्नो शक्तिद्वारा फेरि सृष्टि गर्छु। प्रकृति स्वमधिष्ठेभ्यो विसर्जामि पुनः पुनः भूतग्राममिमं कृष्ण वंश प्रकृति वशात्। हे अर्जुन, सम्पूर्ण दृश्यमान जगत मेरा अधीनमा छ। मेरो इच्छाद्वारा स्वचालित रूपमा यो सृष्टि बारम्बार प्रकट हुन्छ, मेरो इच्छाले विनाश हुन्छ। न च मां तानि कर्माणि निबध्नन्ति ये धनञ्जय उदासीनवदासीनं सक्तं तेषु कर्मसु। हे अर्जुन, म सारा कर्महरूले बाँधिँदैन। म तटस्थ छु र भौतिक क्रियाकलापप्रति अनासक्त छु। मयाध्यक्षेण प्रकृतिः सूयते सचराचरम् हेतु यानेन नानेन कौन्तेय जगति परिवर्तते। हे अर्जुन, यो भौतिक संसार मेरो शक्तिबाट सञ्चालित छ। मेरै शक्तिद्वारा जीवहरू पैदा हुन्छन्। त्यसैको अधीनमा रहेर जगतको बारम्बार उत्पत्ति विकास हुन्छ। अवजानन्ति मां मूढा मानुषीत्वमनाश्रितं परं भावमजानन्तो मम भूतमहेश्वरम्। हे अर्जुन, मूर्खहरू मेरो दिव्य स्वभावलाई नबुझेर मेरो उपहास गर्दछन्। परम परमेश्वर अन्तरङ्ग शक्तिको अभिव्यक्ति हो। कुनै जीवात्मा भगवानको शरणमा जान्छ भने माया शक्तिको प्रभावबाट ऊ सजिलै मुक्त हुन्छ। सम्पूर्ण दृश्य जगतको पालनकर्ता, विराट ब्रह्माण्डको नियन्त्रक, असीम दुवैको नियन्त्रक तापनि जगतभन्दा अलग, अचिन्त्य र दिव्य शक्तिले युक्त उहाँ सबैबाट अलग वा सामीप्य दुवै हुनुहुन्छ। भगवान अनेक रूपमा प्रकट हुनुहुन्छ। प्रत्येक चर तथा अचर प्राणीको हृदयमा प्रभुको वास छ भन्ने जान्नुपर्दछ। मेघाश मेघकर्माणो मेघज्ञान विचेतसः राक्षसी मासुरी चैव प्रकृति मयि स्थिता। हे अर्जुन, नास्तिक र मोहग्रस्त व्यक्तिहरू आसुरी प्रवृत्तितिर आकृष्ट हुन्छन्। त्यस्तो अवस्थामा मुक्ति पाउने आशा, सकाम कर्म र ज्ञानको अनुशीलन सबै व्यर्थ हुन्छ। महात्मानस्तु मां पार्थ दैवी प्रकृतिमाश्रिताः भजन्ते नयन्मासो ज्ञात्वा भूतादिभावमयम्। हे पार्थ, मोहमुक्त महान आत्माहरू दैवी प्रकृतिको संरक्षणमा रहन्छन्, जो भक्तिमय सेवामा लागेका हुन्छन्, जसले मलाई नै सृष्टिको आदि कारण अविनाशी मान्दछन्। महात्माको योग्यता भनेको कृष्ण भावनामा भावित हुनु हो र भौतिक प्रकृतिको नियन्त्रणबाट मुक्ति हुनु हो। कृष्णलाई परमपुरुष मान्दछन्। हे अर्जुन, दृढ सङ्कल्प भएका महात्माहरू मेरो महिमा गान गर्दै, दण्डवत गर्दै मेरो उपासना गर्दछन्। ज्ञानोपयोगेन चाप्येन यजन्तो मामुपासते एकत्वेन पृथक्त्वेन बहुधा विश्वतोमुखम्। हे पार्थ, मलाई कसैले द्वैत भावमा र कसैले अद्वैत भावमा, कसैले विश्वरूपमा मेरा भक्तहरू मान्दछन्। हे पार्थ, यहाँ तल्लो तहका भन्नाले जीवात्मा र परमात्मा एकै हो भनेर परमात्मा म भित्रै छन् भनी आफै पूजा गर्नेहरू, मनले कुनै भगवानको कल्पना गरेर त्यसैको पूजा गर्नेहरू, भगवानलाई विश्वरूप मानेर त्यही विश्वरूपको परमात्माको पूजा गर्नेहरू।
अहं कर्तुरहं यज्ञ स्वधाहमहमौषधं मन्त्रोऽहमहमेवाज्यं महा अग्निरहं होतुम। हे पार्थ, मनै अनुष्ठान, मनै दैवज्ञ, मनै पितृतर्पण का साथै यज्ञमा पढिने मन्त्र मै हुँ, होमिने घिउ पनि मै हुँ, होमिने अग्नि जहाँ होमिन्छ अग्नि पनि मै हुँ, आहुति पनि सबै मै हुँ। पिता हमैस्य जगत माता माता दाता पितामह वेद पवित्र मोकारम ऋक् साम यजुर्वेदम यजुरेव च। हे अर्जुन, यस ब्रह्माण्डका पिता माता आश्रयदाता पितामह जान्न योग्य र शुद्धिकारक ओमकार ऋग्वेद सामवेद र यजुर्वेद पनि मै हुँ। गतिभर्ता प्रभु साक्षी निवास शरणं स्व प्रभव प्रलय स्थान निधान निजमं वयं। म नै लक्ष्य हुँ, पालनकर्ता हुँ, स्वामी हुँ, साक्षी हुँ, धाम हुँ, शरण हुँ, परम मित्र पनि हुँ, सृष्टि पनि हुँ, प्रलयको आधार पनि हुँ, आश्रय पनि हुँ, स्थल पनि हुँ, अविनाशी बीज पनि मै हुँ। तापमह्यं वर्ष निग्राणं विजुचामि सिर्जामि नान्य च अमृत चैव मृत्युदय च सदा च हम अर्जुन। हे अर्जुन, पृथ्वीलाई ताप वर्षा गराउँछ। म असीमित, म अविनाशी हुँ, साक्षात् मृत्यु पनि हुँ। आत्मा र पदार्थ दुवै मैमा छ। यो विराट विश्व ब्रह्माण्ड कृष्णकै रूप हो। त्रैविद्यामां सोमपाप योतपाप यज्ञ श्रेष्ठ सुकृतिनं प्रार्थयन्ते ते पुण्य साध्य सुरेन्द्र लोक मसन्ति देवा देवी देव भोगान। हे अर्जुन, जो वेदको अध्ययन गर्छ र सोमरस पान गर्छ र तिनीहरूको स्वर्ग प्राप्तिको खोजी गर्दै अप्रत्यक्ष रूपमा मलाई पूजा गर्छन्, पाप कर्मबाट शुद्ध भएर पवित्र भई इन्द्रलोकमा जान्छन्। देवताहरूले पनि देवताहरूले जस्तै आनन्द भोग गर्छन्। हे अर्जुन, वेदका सिद्धान्तमा दृढ रहेर इन्द्रिय भोगको चाहना राख्ने व्यक्ति बारम्बार जन्मिने र मर्ने कालचक्रमा पर्दछ। जो अनन्य भावले सर्वदा मेरै दिव्य स्वरूपको ध्यान तथा चिन्तन गर्दछन् तिनीहरूको आवश्यकता पुरा हुन्छ। हे कुन्तीपुत्र, जो मानिस अरू देवताका भक्त छन्, श्रद्धापूर्वक पूजा गर्छन् भने अप्रत्यक्ष रूपमा मलाई नै पूजा गरेका हुनेछन्। अहमि सर्व यज्ञानं भोक्ता च प्रभुरेव च न तु मम विजानन्ति तत्त्वेन सच्च एव वदन्ति ते। समस्त यज्ञहरूका एकमात्र भोक्ता र स्वामी मै हुँ। मेरो वास्तविक दिव्य स्वभावलाई जसले बुझ्दैन त्यसको अधोगति हुन्छ। यान्ति देवव्रता देवान् पितृन् यान्ति पितृव्रत भूतानि यान्ति भूतेज्य यान्ति मदा निजो जिनोपि माम। देवको उपासना गर्ने देवताकै बिचमा गएर जन्मिन्छन्। पितृहरूको उपासना गर्ने पितृलोकमा र भूत प्रेतको पूजा गर्ने भूत प्रेतकै माझमा मेरो उपासक मेरै लोकमा बस्दछ। त्यसैले कृष्ण भावनामृत हुँदा कृष्ण लोकमा जान पाइन्छ। पत्रं पुष्पं फलं तोयं यो मे भक्ता प्रयच्छति तदहं प्रयुक्त प्रियत मनास्मि प्रयतात्मन। मेरा भक्तहरूले मलाई प्रेमपूर्वक भक्तिपूर्वक पत्र पुष्प फल जल जे अर्पण गरे पनि खुसीका साथ स्वीकार गर्छु। यत् करोषि यदनासि यजुरोचि ददासि यत् यत् पश्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम्। हे कुन्तीपुत्र, तिमी जे गर्दैछौ, खान्छौ, हवन गर्छौ, दान गर्छौ, जस्तो तपस्या गर्छौ त्यो मलाई स्मरण गरेर गर। शुभाशुभ फलैरैवं मोक्षसे कर्मबन्धनै सन्न्यासं योगमुक्तानं विमुक्तो मामुपैष्यसि। तिमी कर्मको बन्धन तथा शुभाशुभ फलबाट मुक्त हुनेछौ। योगद्वारा आफ्नो मनलाई ममा थिर गराएमा तिमीले मुक्ति पाउनेछौ।
सम्मोहं सर्वभूतेषु न मे द्वेष्यति न प्रिय। ये भजन्ति त्वां भक्त्या मयि तेषु च पाम्यहम्। म कसैप्रति द्वेष राख्दिनँ, कसैको पक्षमा हुन्न, म सबैप्रति समभाव राख्छु। जसले भक्तिपूर्वक मेरो सेवा गर्छ त्यो भित्र म छु, उमा म रहन्छु, म पनि उसको भित्र हुन्छु। हे अर्जुन, अनन्य भावले भक्ति सेवामा संलग्न यदि जो उसले दुराचार गरेको भए पनि साधु मान्नुपर्छ, किनभने ऊ आफ्नो सङ्कल्पमा दृढ छ। क्षिप्र भवति धर्मात्मा शोचति न निगच्छति कौन्तेय प्रतिजानामि न मे भक्त प्रणश्यति। हे कुन्तीपुत्र, तिमी घोषणा गर कि मेरो भक्त जो कहिले विनाश हुँदैन, उसले धर्मात्मा भई नभइकन शान्ति पनि प्राप्त गर्नेछ। हे अर्जुन, मेरो शरणमा आउनेहरू जस्तो सुकै कुल र वैश्य शूद्र भए पनि परमधाममा जान पाउँछ। किं पुनः ब्राह्मणं पुण्य भक्त राजर्षय तथा अनित्यं सुखं लोकं मिमं प्राप्त भजस्वमम्। हे अर्जुन, धर्मात्मा ब्राह्मण भक्त तथा राजर्षिहरू सबैलाई मेरो भक्तिमा लगाऊ, त्यसैमा सबैको कल्याण छ। मनमा भाव मन मन्ना भवं मद भक्तो मद्याजीनां नमस्कुरु। मामे वैष्णसी युक्तै वरं बमात्मान मत्परायण। हे अर्जुन, मनलाई धेरै मेरै चिन्तनमा लगाऊ, मेरै भक्त बन, मेरै पूजा गर, मलाई दण्डवत गर, मैमा तल्लीन हौ, त्यस्तो भएमा मलाई प्राप्त गर्नेछौ। नमस्कार। अघि हामीले उसको चिरञ्जीवी अष्ट चिरञ्जीवीको प्रार्थना गऱ्यौँ। अब अष्ट चिरञ्जीवीको पूजा गरिसकेपछि अथवा अष्ट चिरञ्जीवीको यो प्रार्थना सुनिसकेपछि फेरि हात फुलमा लिएर, हातमा फुल लिएर अनि भगवान्तिर फर्केर यो पुष्पाञ्जली लिनुहोला। सर्वशास्त्र तत्त्वज्ञ वेद वेदाङ्ग पारगं शास्त्रमूलं प्रवक्तारं पराशर सुते भजे। कार्तवीर्यस्य हन्तारं पशुहस्तं महाबलं एकविंशतिनं क्षेत्रं कुर्वन्तु तं नमाम्यहम्। ब्रह्मण्ये नमस्तुभ्यं द्रोणाचार्य सुताय वै वेद वेदाङ्गपूर्णाय अश्वत्थाम्ने नमो नमः। राजा सर्व नमस्तुभ्यं भारद्वाज कुलोद्भवं कृपाचार्य सदा तुष्ट धीरवीर पराक्रमं भूमि स्वर्गश्च पाताल येन दत्त द्विजात्मने भविता यमरावत्यं महेन्द्रस्ते नमो बले। कश्यपस्य कुलोद्भवं रक्तवर्ण देवाहुकं दैत्यसेना परिवृत दितिपौर्पञ्च वैष्णवम् अञ्जनी गर्भसम्भूतं जानकी शोकनाशनं कपीशमत्स्यन्तारं वन्दे लङ्का भयङ्करं। लङ्कावासं नमस्तुभ्यं पौलस्त्य कुलसम्भवं राक्षसाधिपते देव नमस्तुभ्यं विभीषण। मार्कण्डेय नमस्तुभ्यं सप्तकल्पान्त जीवनम् आयुरारोग्यं सिद्धार्थ प्रसीद भगवान् मुने। इमानि पुष्पाणि मनोहराणि सुरासुराणापि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मस्तु सुखाय नित्यं। हरे नमः।